संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले नेपाल भ्रमण वर्ष 2020 लाई प्रवद्र्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री भट्टराईले चिनियाँ राष्ट्रपति सीले नेपालको 2 दिने राजकीय भ्रमणको क्रममा दिनुभएको प्रत्येक स्टेटमेन्टले सो भ्रमण वर्षलाई प्रवद्र्धन गर्न सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रपति सीको नेपाल भ्रमणले चिनियाँ बुद्धिस्टहरूलाई लुम्बिनीको भ्रमण गर्न पनि अभिप्रेरित गरिरहने अपेक्षा पनि गर्नुभयो। मंगलबारबाट काठमाडौँमा सुरु भएको दोस्रो चीन दक्षिण एसिया सम्मेलनको उद्घाटन सत्रमा बोल्दै उहाँले चीन र दक्षिण एसियाका विद्वान साहित्यहरूको उपस्थितिले पनि नेपाल भ्रमण वर्ष 2020 लाई माथि उठाउन महत्त्वपूर्ण सहयोग पुर्याउने पनि बताउनुभयो।
चिनियाँ राष्ट्रपतिको भ्रमणको क्रममा उहाँले नेपाल भ्रमण वर्षलाई प्रमोसन गर्नका निम्ति, यसलाई अभिवृद्धि गर्नका निम्ति, नेपालमा चिनियाँ पर्यटकहरूको सङ्ख्या वृद्धि गर्नका लागि उहाँका प्रत्येक स्टेटमेन्टहरूमा चिनियाँ पर्यटकहरूलाई नेपाल घुम्नको निम्ति अभिप्रेरित गर्ने र आज बुद्ध धर्म जसरी चीनमा पनि एउटा महत्त्वपूर्ण धर्मको रूपमा चिनियाँ जनताले अङ्गीकार गरेका छन्, बुद्ध जन्मेको भूमिमा चिनियाँ बुद्धिस्टहरू, बुद्ध धर्म मान्ने सम्प्रदायका मानिसहरूलाई पनि बुद्ध धर्म जन्मेको स्थान लुम्बिनीमा भ्रमण गराउन प्रोत्साहन गर्ने अभिव्यक्ति चिनियाँ राष्ट्रपतिले दिनुभयो। यसले हाम्रो नेपाल भ्रमण वर्षलाई अवश्य पनि सहयोग पुग्नेछ भन्ने विश्वास मैले लिएको छु।
मन्त्री भट्टराईले नेपालमा भूकम्पले ध्वस्त बनाएका सबै सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको कामले तीव्रता पाएको उल्लेख गर्दै 2 वर्षभित्रै पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आजसम्म आउँदा हामीले 350वटा जति त्यसको पुनर्निर्माणको काम सम्पन्न गर्यौँ। यो आर्थिक वर्षमा अर्को 150 भन्दा बढी हामी पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएका छौँ र आउने 2 वर्षभित्र सम्पूर्ण सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण हुनेछ भन्ने हाम्रो विश्वास छ। त्यसमा चीन लगायत भारत र अन्य कतिपय मुलुकहरूको हामीलाई अत्यन्तै राम्रो सहयोग र सद्भाव रहेको कुरा म यहाँहरूको बिचमा स्मरण गर्न चाहन्छु।
कार्तिक 3 गतेसम्म चल्ने सो सम्मेलनमा नेपाल, चीन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान लगायतका देशका प्राज्ञहरूले 16वटा कार्यपत्र प्रस्तुत गर्नेछन्। यो सम्मेलन पहिलो पटक गत वर्ष चीनको छेन्दु सहरमा आयोजना गरिएको थियो।